दैनिक स्वर्गीय मन्ना मे 15। चाहे नेभाराको रुख नफलोस् र दाखका बोटहरूमा कुनै फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होऊन् र गोठहरूमा केही गाईबस्तु नरहउन्, तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु, मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु। हबक्कुक 3:17 र 18 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। परमेश्वरले संसारमा दुष्टतालाई अनुमति दिनुहुन्छ भन्ने हामी देख्दछौँ, ताकि संसारले दुष्ट कार्यको प्राकृतिक इनामहरूको बारेमा तितो अनुभवका केही पाठहरू सिक्न सकोस्। तर हामी पवित्र जनहरूको सम्बन्धमा परमेश्वरले हामीहरूका लागि परीक्षा, हामीहरूलाई शुद्ध पार्दा र खार्दा, हामीहरूलाई तयार पार्दा र परमेश्वरले विश्वासयोग्यहरूका लागि राख्नुभएको अद्भुत कुराहरूको उत्तराधिकार गर्नका लागि विजयहरूको रूपमा साबित गर्दा हामीले दुष्टताको सेवकाईलाई पनि देख्दछौँ।